हस्पिटलमा अपरेसन भयो, मेरो मिसेस पनि अपरेसन भयो र त्यही बिमारसित लड्दै आज म तपाईँहरूको सामने जो छ उपस्थित भएर दुई चार कुराहरू भन्न मन लाग्यो। बिमार हुन्छ तर हरेस नखानु। अझ पनि म नर्मलमा आएको छैन, तर धेरै सुधार छ। मेरो बुढीको जो छ घुँडाको अपरेसन भएको छ, उहाँ चाहिँ नर्मल हिँड्न सकिन्छ, तर यस्तो सिँढी चढ्न झर्न अलिक सकिन्न। र अहिले इसिएचबाट जो छ सुविधा दिएको छ, त्यसको पुरा फाइदा लिनुहोस्। सिभिलमा मलाई मेरो बुढीको अपरेसन 4 लाख रुपियाँको जो छ तोकेको थियो, तर मैले इसिएचबाट जो छ मणिपालमा अपरेसन गर्यो, लगभग 3 लाख रुपियाँको लागत लागेको छ, त्यो सबै इसिएचबाट बिहोरेको छ। र तपाईँहरूले पनि जो छ कोही बिमार भयो भनेदेखि यसको लाभ उठाउनुहोस्। भारत सरकारले हामीलाई जो छ भुपूहरूलाई पनि यति सम्झेको छ, यो चाहिँ खुसीको कुरो छ। झन्झटिलो भन्ने कुरो जो छ अलिकति हुन्छ, अब त्यो कागजी कागजपत्र त मिलाउनै पर्यो, तर त्यसमा झन्झट नमान्नु होला। हाम्रो महिनाको 1000 रुपियाँ आइसी जो मेडिकल एलाउन्स छ त्यो काटिन्छ, तर तपाईँहरू हस्बेन्ड वाइफ र आफ्नो बच्चा र आमा बाबालाई चाहिँ यसको सुविधा लिन सकिन्छ। यो जानकारी सबैलाई छ, तर कसैले गरेछ कसैले गरेको छैन। अब जसलाई जरुरी परेछ उसले सायद दौडभाग गरेर पनि गरेछ होला। अलिकति उमेर गएपछि जो छ बिमार हुन्छ अनि इलाज गर्नुको लागि जो छ धेरै पैसा लाग्छ, त्यसको लागि जो छ यो बहुत जरुरी छ। र मैले अन्तमा म बिमार भयो, म जो छ नर्मल भएर पनि जो छ घरमा आइसकेको थियो, तर मलाई भेट्नुको लागि मेरो साहबहरू जो छ मलाई घरमा आयो, मलाई साह्रै खुसी लाग्यो। हाम्रो अध्यक्षज्यू र क्याप्टेन चन्द्रबहादुर साहब, क्याप्टेन अमरबहादुर साहब र क्याप्टेन हितकाजी साहब, साथै हाम्रो सचिवज्यू, 10-12जना साहबहरू आयो। त आएर भेट हुँदाखेरि मलाई साह्रै खुसी लाग्यो। सिरमुर राइफलको दिनमा पनि जो छ यति ऊ रहेछ भन्ने कुरो जो छ मलाई लाग्यो। त्यस कारणले म तपाईँहरूलाई जो छ अलिकति समय लियो, गाह्रो नमान्नुहोस्। बाँकी समय धेरै भइसकेको छ। यति भन्दै म आफ्नो दुई शब्दलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो केशबहादुर साहबलाई। उहाँको स्वास्थ्य भन्नाले चाहिँ प्यारालाइसिसले हानेको थियो उहाँलाई र एकदमै मुख पनि बाङ्गो भइसकेको थियो र हामीले थाहा पाएर हामी टिम बनाएर घरमा भेट्न गएको थियो र अहिले उहाँले ट्रिटमेन्ट पछि अहिले धेरै राम्रो हुनुभएको छ। उहाँ अहिले भएन भने दिदीको पनि अपरेसन भएको छ र उहाँको चाहिँ परिवारमा उहाँको स्वास्थ्यको र स्वास्थ्य लाभको हामी सम्पूर्ण फाइभ एट क्लियरबाट चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। अब सधैँभरि कहिले पनि चाहिँ दुःख नपरोस्, सधैँ चाहिँ स्वास्थ्य रहोस् भन्ने फेरि पनि शुभकामना दिँदै म उहाँले दुई शब्द राख्ने इच्छा राख्नु भएको छ। आजको चाहिँ अब हाम्रो जर्नलिस्ट महेन्द्र हवलदार महेन्द्र गुरुङ, उहाँलाई म आफ्नो शुभकामना मन्तव्य छोटो राखिदिन म हार्दिक अनुरोध गर्दछु।